एउटै लाग्दैन त यार, यो बच्चाहरूले पनि हान्नुपर्छ कि के हो?
दादा प्लिज लोला नहान्नु।
मेरो त लोला नि सक्यो यार, त चाहिँ एउटा लोला किन खेलाएर हान्नु पर्दैन?
यो जो कोहीलाई हान्ने लोला होइन।
कसको लागि हो त?
छ कोही, एकछिनपछि थाहा पाउँछस्। 10 बज्न आँट्यो, अब निक्लिन्छ। यही हो भनेको मैले।
वाह,
प्लिज दाइ, म अफिस जान लागेको, प्लिज मलाई नहान्नुहोस्।
ए अफिसै जानु आँट्नु भएको? ठिकै छ नि त, जानुहोस्। यस, देखिस् त मैले लिएको कस्तो लाग्यो? जस।
Thank God आज चाहिँ छैन रहेछ।
आज नि क्या रमाइलो भयो यार।
हो यार।
हेलो,
किन अफिस नआएको तिमी?
अझ पनि लोलाले हानेर लुत्रुकै भिजाइदियो, त्यही भएर।
तिमी नआएर सर रिसाइराख्नु भएको छ। भोलि जसरी पनि आऊ है।
तिमीले गर्दा आज 2 दिन भयो म अफिस जानु पाएको छैन। आज पनि म अफिस पुगेन भने मलाई सरले निकाल्छु भन्नुभएको हो, त्यसैले प्लिज आज अफिस जानु देऊ मलाई।
ए अफिसबाटै निकालिदिने भन्नुभएको छ? आज त हामीसँग हातमा लोला पनि छैन, तपाईँ ढुक्क साथले जाँदा हुन्छ।
यदि मैले कहीँबाट लुकेर हानेको थाहा पाएँ भने मैले जानेछु, म पुलिसलाई फोन गरिदिन्छु।
अब पुलिसलाई कल गरिदिनु, मलाई त डर लाग्यो।
मैले जोकिङ गरेको होइन, फेरि पछि थाहा होला नि। तिमीले आज नि भनेको थिएन है, पछि म पुलिसलाई फोन गरिदिन्छु। हेलो पुलिस स्टेसन, आज 3 दिन भयो लगातारै लोलाले हाने हानै छ, मलाई अफिस पनि जानु दिएको छैन। एकचोटि हजुर आएर यी दुईजना केटाहरूलाई समातिदिनुपर्छ।
यति सानो कुरामा नि तपाईँ किन टेन्सन लिनुहुन्छ? होलीको बेला छ, अलिअलि लोला त खेलिहाल्छ नि। तपाईँ यसो गर्नुहोस्, होली नसकुन्जेल तपाईँ राम्ररी भएर नहिँड्नुहोस्, बस। भोलिदेखि त होली पनि सकिन्छ अनि टेन्सन नि हुन्न, होइन र?
अफिस नआएको?
आज पनि अफिस आउँदा लोलाले हानेर सबै कपडा भिजाइदियो, त्यसैले सर।
तिमी सधैँ बहाना बनाउँछौ है, खालि तिमीलाई मात्र हान्छ लोलाले, अरूलाई हान्दैन। नजाने कुरा गर्छौ। 3 दिन भइसक्यो तिमी नआएको, भोलि पनि अफिस आएन भने म तिमीलाई अफिसबाट निकालिदिन्छु।
भोलि त होली सर, बिदा होइन र?
मलाई थाहा छ होली हो, तिमी नआएको 3 दिन भयो, त्यही भएर तिमी भोलि जसरी पनि आउने, बुझ्यौ?
आज त लास्टै रमाइलो गर्यो यार। एउटा केटीलाई सताउनु सताइयो, आज पनि आउँछ कि भनेर कुरेर बसिया, हेरेर बसिया, आउँदैन। चेयर्स। ओए आयो, ऊ आयो। जा बाल्टिनेले बाल्टी नै खलाइदिनुपर्छ अब। बिस्तारै है बिस्तारै।